प्रधानमन्त्री बालेन शाहलाई भगौडा भन्दै हर्क साम्पाङद्वारा संसदभित्रै आन्दोलन गर्ने गरे घोषणा। 46 जना प्रहरी उपरीक्षक एसपी एकैसाथ भए सरुवा। काठमाडौँ महानगरपालिकाले होल्डिङ सेन्टरमा रहेका बालबालिकाहरूको शिक्षा सुनिश्चित गर्ने गर्यो घोषणा। पार्टी पंक्तिलाई हर्क साम्पाङको निर्देशन। श्रमदान र संगठन विस्तारमा केन्द्रित हुनुहोस् भन्दै दिए निर्देशन। चुनावमा बोलेको बाचा पूरा गर्दै राजसभाका सांसद केपी खनाल नीति तथा कार्यक्रममाथि बहस गर्ने समय कम भयो भन्दै नेपाली काङ्ग्रेसका संसदीय दलका नेता आङदेवले दिए प्रतिक्रिया। करेन्ट लगाएर गैंडा मारेको आशंकामा एक व्यक्ति नवलपुरबाट परे पक्राउ। नेपाल र चीनको तातोपानी नाकाबाट 56 लाखको भेपसहित 7 जना व्यक्ति परे पक्राउ। नारायणघाट बुटोल सडकको भौतिक प्रगति 91% दाउन्नेमा अब शास्ति खेप्नु नपर्ने भन्दै दियो प्रतिक्रिया। गल्ती गरेको प्रमाणित भए सरकारले छोड्दैन भन्दै पूर्व गृहमन्त्री सुदन गुरुङले दिए प्रतिक्रिया। 100 रुपियाँ बढीको सामानमा भन्सार शुल्क नलिने सर्वोच्च अदालतले दियो सरकारलाई यस्तो निर्देशन। कार्यवाहक सभापति खड्काको उपस्थितिमा सुर्खेतमा देउबा समूहको शक्ति प्रदर्शन। पार्टी पंक्तिलाई हर्क साम्पाङको निर्देशन। कसैको पनि दबावमा परेर काम नगर्नुहोस्, आफ्नो पार्टीको निर्देशन अनुसार अगाडि बढ्नुहोस् भन्दै दिए प्रतिक्रिया। सीमा नाकामा दैनिक उपभोग्य सामानमा लगाउँदै आएको भन्सार रोक्न सर्वोच्चले अन्तरिम आदेश जारी गर्दै सरकारलाई दियो अर्को धक्का। बाह्रमा 4 दशक पुरानो अतिक्रमित हटाइयो। 35 जना मध्ये जम्मा 2 जना मात्रै सुकुम्बासी भएको ठहर। बाख्रा चराउन गएकी महिलालाई कुटपिट गरी सुन लुटपाट गर्ने 2 जना व्यक्ति परे पक्राउ। बालेन सरकारद्वारा जेनजी आन्दोलनका घाइते र शहीद परिवारको माग पूरा गर्ने गरियो प्रतिबद्धता। हर्क साम्पाङ खनी महावीर पुनमाथि सबैलाई थर्कारे मन्त्री पड्काउन लागेको भन्दै लगाए यस्तो गम्भीर आरोप। एक दिन ढिलाइ हुँदा पनि लागत बढ्छ भन्दै ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठले दिए सरकारलाई यस्तो सुझाव। अभिभावकसँग सम्झौता गरी किर्तिपुर होल्डिङ सेन्टरका 14 बालबालिकालाई महानगरले पठायो अब पढ्नको लागि होस्टेल। केपी ओलीको जस्तै राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय माताहातमा लग्ने बालेन शाहले गरे निर्णय। देउबा समूहको भेला वीरगञ्जमा पूर्णबहादुरले गरे नेताहरूलाई यस्तो ब्रिफिङ। काङ्ग्रेस एकताका लागि कर्णालीमा पूर्णबहादुरको प्रमुख आतिथ्यमा गढियो गोष्ठी जारी। आज बस्ने भनिएको नेकपा एमालेको सचिवालय बैठक सोमबारका लागि सर्यो। चिकित्सक शिक्षा आयोगमा नेतृत्वविहीन अन्त्य गर्न डाक्टर केसीले गरे सरकारलाई यस्तो चेतावनी। सर्लाहीमा इँटाको चाङ ढलेर किच्दा 3 जना व्यक्तिको मृत्यु। यसपालिको मनसुनले 52,000 घरधुरी प्रभावित हुन सक्ने, 2,26,000 जनतामा असर पर्न सक्ने भन्दै मौसम विज्ञानले दिए यस्तो प्रतिक्रिया। राजसभाको विधि फास्ट ट्र्याकमा हुँदैछ महाधिवेशन। फेरि पनि रवि लामिछाने हुँदैछन् सभापति, बालेनले हस्ताक्षेप नगर्ने गरे निर्णय। वडा सचिवलाई धम्की दिने खड्कालाई कारबाही गर्न प्रधानमन्त्री कार्यालयले दियो यस्तो निर्देशन। रोजगारी र शिक्षाको नाममा ठगी गर्ने 95 कन्सल्टेन्सीमाथि प्रहरीको छापा, 69 जना सञ्चालक प्रहरीको फन्दामा। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? यदि हाम्रो भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, पछिल्लो समय सरकारले गरेका महत्त्वपूर्ण फैसलाहरू, संविधान संशोधन के भइरहेको छ, रवि लामिछानेले अब राष्ट्रिय स्वतन्त्र पार्टीमा फेरि पनि र सभापति दोहोरिने भएका छन्, प्रधानमन्त्री बालेन शाहले हस्ताक्षेप नगर्ने, यस विषयमा पनि विशेष जानकारी रहेको छ। पछिल्लो समय प्रधानमन्त्री बालेन शाहले गरेका महत्त्वपूर्ण फैसलाको विषयमा किन प्रतिपक्ष दलहरूले विरोध गरिरहेका छन् त, किन हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहको राजीनामा माग गरेका हुन् त, यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। दर्शक महानुभावहरू, समय अवधिभर हामीसँग रहनुहोला। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिन पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सुनसरी क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य सांसद हर्क साम्पाङ राईले प्रधानमन्त्री बालेन शाह संसदीयको मर्यादा र जनताका प्रश्नहरूबाट भागेको भन्दै संसदभित्रै सशक्त आन्दोलन छेड्ने कडा चेतावनी दिएका छन्। आफ्नो आधिकारिक Facebook page Harka Sampang a revolution मार्फत स्ट्याटस सार्वजनिक गर्दै साम्पाङले प्रधानमन्त्रीलाई भगौडाको संज्ञा दिँदै तत्काल संसदको रोस्टरमा उपस्थित हुन अल्टिमेटम समेत दिएका छन्। यो विवाद संसदको नीति तथा कार्यक्रम र बजेटमाथिको छलफलका क्रममा प्रधानमन्त्री बालेन शाह लगायत विभिन्न व्यक्तिहरूमाथि लक्षित गर्दै उनले लगातार अनुपस्थित भएपछि यो संसदको विषयलाई उनले अहिले विवादमा सिर्जना गरिरहेका छन्। प्रधानमन्त्री संसद बैठक हलमा नआई सिंहदरबार स्थित कार्यकक्षबाटै लाइभ हेरेर बसेको तर सांसदहरूले उठाएका प्रश्नहरू रोस्टममा आएर र सीमा सुरक्षाका प्रश्नहरूको सामना गर्न नसकेको भन्दै साम्पाङ आक्रोशित बनेका छन्। यस अगाडि प्रधानमन्त्रीको अनुपस्थितिको विरोध गर्दै साम्पाङले संसद बैठक बहिष्कार गरेर बाहिरिएको साम्पाङको तर्क समेत रहेको छ। उनले भनिसकेका छन् कि नैतिकताको आधारमा पनि तत्काल राजीनामा दिनुपर्ने माग समेत गरिरहेका हर्क साम्पाङले अर्कोतर्फ प्रधानमन्त्री बालेन शाह पक्षधरले भने सरकारको परम्परागत राजनीतिक होहल्ला र संसदको अवरोधको बीच पनि कम बोली धेरै काम नै शैली अपनाएको सुशासन र प्रशासनिक सुधारको कामलाई तीव्रता दिइरहेको दावी गरिरहेको छ। तथापि संसद छल्ने कार्यक्रम प्रमुखको यो भित्र कार्यशैली र प्रतिपक्ष सांसद हर्क साम्पाङको यो नयाँ आक्रामक चेतावनीको आगामी प्रतिनिधि सभाको बैठकमा थप तनावपूर्ण बन्ने र संसदमा ठूलो आन्दोलन चर्कने समेत संकेत दिएको उनले चेतावनी समेत दिइरहेका छन्। यस्तै तत्कालीन गृहमन्त्री तथा सांसद सुदन गुरुङले आफू विरुद्ध छानबिन समिति बनेको र सरकारले सत्य तथ्य बाहिर लिएर आएकोमा आफू ढुक्क रहने समेत बताएका छन्। यदि आफूबाट गल्ती भएको प्रमाणित भए वर्तमान सरकारले कुनै पनि हालतमा नजोगाउने र कारवाही गर्ने भन्दै उनले आफूले कुनै पनि गल्ती नगरेको काम यस्तो दावी समेत गरेका छन्। पत्रकारहरूसँग कुराकानी गर्दै सुदन गुरुङले भनेका छन्, हाम्रो सरकारले कसैलाई पनि छाड्दैन, हाम्रै श्रम मन्त्रीलाई त छाडेन भने मलाई कुनै पनि हालतमा छाड्दैन उनले भनेका छन्। पहिलेका दलहरू जस्तो यताउति म्याउ पुतली गरेर वार्निङ मेसिनमा धोएर ल्याउने भन्ने हाम्रो पालामा हुँदैन उनले भनेका छन्। गुरुङले समिति गठन हुनु अगाडि नै दलको प्रमुख नेताहरूले आफूलाई कुनै गलत काम त गरेको छैन नि भनेर प्रश्न गरेको समेत बताएका छन्। नेताहरूले गलत गरेको पाइए कारवाही हुन्छ भनेर पहिले सचेत गराइसक्नु भएको छ। म ढुक्क छु, मेरो कुनै पनि गल्ती छैन। यसबीचमा राजसभा नेत्री एलिजा गुरुङले समेत शुक्रबार नेपाली उत्पादनमा आधारित महिलाहरूका लागि सञ्चालन गरिएको कपडा पसल चिनोको उत्पादनका लागि उनी त्यहाँ भिजिट गर्न समेत गएका थिए। उनी त्यसको उद्घाटनमा गएको धेरैले आशंका गरेका थिए, तर पूर्व गृहमन्त्री समेत रहेका सुदन गुरुङले भने यसको विषयमा एकदमै नकार गरिरहेका छन्। यता भने नेपाल र भारत सीमाबाट सर्वसाधारण ल्याउने 100 रुपियाँ भन्दा माथिको सामानमा भन्सार अनिवार्य गर्ने सरकारको निर्णय तत्कालका लागि रोक लगाइएको छ। सर्वोच्च अदालतले 100 रुपियाँ माथिको दैनिक उपभोग्य वस्तु भन्सार शुल्क रोक्ने अन्तरिम आदेश जारी गरेसँगै सरकारको निर्णय तत्काल रोकिएको बुझिएको छ। शुक्रबार सर्वोच्च अदालतका न्यायाधीशद्वय हरिप्रसाद फुयाल र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले दैनिक उपभोग्य वस्तुमा भन्सार शुल्क नलिने आदेश दिएको हो। अदालतले प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय र भन्सार विभागका नाममा यो आदेश जारी गरेको समेत बुझिएको छ। सर्वोच्चको आदेशसँगै तराई मधेसका नागरिकहरूले ठूलो राहत महसुस समेत गरिरहेका छन्। पछिल्लो समय अधिवक्ताहरू अमितेश पण्डित, आकाश महतो, सुयोग सिंह र प्रकाश विक्रम तिमिल्सिना लगायतहरूले समेत यसलाई सरकारको निर्णय विरुद्ध सर्वोच्चमा रिट दायर गरेका थिए। उनीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आउने यात्रुले 25 ग्राम सुन, 2 लाख रुपियाँसम्मको मोबाइल र 32 इन्चको टेलिभिजन भन्सार छुटमा ल्याउन पाए पनि भारतको खुला नाकाबाट दैनिक गुजाराका लागि सामान ल्याउने विभिन्न नागरिकहरूलाई 100 रुपियाँमै कडाई गर्दा एकै देशमा नागरिकहरूलाई अपमान र असमानताको पैदा भएको उनीहरूले जिकिर समेत गरेका थिए। यो अब मुद्दाको अन्तिम किनारा नलागेसम्म सरकारले 100 रुपियाँभन्दा माथिका दैनिक उपभोग्य सामानको भन्सार महसुल उठाउन पाउने छैन। यस अगाडि अर्थ मन्त्रालयले 100 रुपियाँ मूल्य माथिका वस्तुमा भन्सार कर अनिवार्य र निर्णय गरेको समेत बुझिएको थियो। जस अनुसार तराई मधेस क्षेत्रमा सीमा नाकामा रहेका नागरिकहरूले कडाई हुन थालेको समेत जिकिर गरेका थिए। सिमानामा सुरक्षाकर्मीहरूले सामान खोसेको फोटो भिडियो सार्वजनिक भएपछि चौतर्फी विरोध समेत भइरहेको छ। अहिले प्रधानमन्त्री बालेन शाहले यस विषयमा कुनै पनि प्रतिक्रिया भने दिएका छैनन्। यस्तै यता भने चुनावी घरदैलोका क्रममा एक बालकले केपी खनाललाई सोधेका थिए, हाम्रो परिवारले तपाईँलाई भोट त दिन्छ, तर के तपाईँ हाम्रा गरिब थारू र सुकुम्बासीका छोराछोरीलाई छात्रवृत्ति दिएर सहरमा पढाइदिन सक्नुहुन्छ? त्यति बेला बालकको हात समाएर मुस्कुराएका खनालले आज सांसद भएपछि त्यसको अद्भुत जवाब दिएका छन्। कैलालीको क्षेत्र नम्बर 2 का सांसद खनालले 55 विद्यार्थी 55 सपना सङ्कल्प सहित एमपी स्कलरसिप प्रोग्राम ल्याउने भएका छन्। गाउँ गाउँमा समेत आर्थिक अभावका कारण +2 पढ्न धौधौ परिरहेका विद्यार्थीहरूका लागि यो कार्यक्रम वरदान साबित भएको छ। विशेष गरी गाउँका गरिब र विपन्न बालबालिकाको सपनाको सहर काठमाडौँ आएर उच्च शिक्षा हासिल गर्ने जुन इच्छा हुन्छ, त्यहाँ कोठा भाडा र कलेजको खर्च धान्न सक्दैनन्। उनीहरूले काठमाडौँ ल्याएर पढाउने सांसद खनालको यो सपना र प्रयास निकै नै सराहनीय रहेको बुझिएको छ। उनीहरूले आफ्नो क्षेत्रका माटो र विपन्नताको मर्म बुझेर विद्यार्थीको शैक्षिक भविष्य सुनिश्चित गर्ने सम्भवतः खनाल पहिलो सांसद हुन्। आर्थिक सङ्कटमा कारण पनि काठमाडौँ आउन नसक्ने बालबालिकालाई अभिभावकत्व ग्रहण गर्दै सहर ल्याएर पढाउने उनको यो कदम साँच्चै नै उदाहरणीय रहेको समेत जिकिर गरिएको छ। यता भने काठमाडौँ महानगरपालिकाले किर्तिपुर स्थित होल्डिङ सेन्टरमा आश्रय लिइरहेका परिवारका बालबालिकाको शिक्षा सुनिश्चित गर्ने विशेष पहल सुरु गरेको छ। नदी किनारका अनाधिकृत संरचना हटाउने क्रममा विस्थापित भएका उनीहरूलाई माध्यमिक शिक्षा परीक्षा एसईसम्मको पूर्ण आवश्यक छात्रवृत्ति प्राप्त गर्ने भएका हुन्। महानगरपालिका निजी विद्यालयका छाता सङ्गठन प्याप्सन र अभिभावक बीच भएको त्रिपक्षीय सम्झौता अनुसार विस्थापित बालबालिकाको यो छात्रवृत्ति पाउने भएका छन्। महानगरपालिकाका शिक्षा अधिकृत केशव ग्यावलीका अनुसार विस्थापित परिवारका बालबालिकालाई शिक्षाको आधार र मूल आधारमा ल्याएर कार्यक्रम अगाडि बढाउने समेत बताइएको छ। सम्झौता अनुसार छनौट भएका बालबालिकाको पठन पाठन, आवास तथा छात्रावासको सम्पूर्ण खर्च सम्बन्धित विद्यालयले बेहोर्ने भएको छ। हाल होल्डिङ सेन्टरमा रहेका करिब 300 परिवारमध्ये पहिलो चरणमा स्क्रिनिङ गरिएका 50 बालबालिका मध्ये 41 जनालाई बल्खु स्थित जनविकास माध्यमिक विद्यालयमा भर्ना गरिएको बुझिएको छ। बाँकी मध्ये 10 वर्षभन्दा माथिका 20 बालबालिकालाई आवश्यक सुविधासहित निजी विद्यालयमा पढाउने सहमति भएको बुझिएको हो। साथै 13 जनालाई शुक्रबार नै सम्बन्धित विद्यालयमा लगिएको छ। सुरुमा 10 भन्दा कम उमेरका बालबालिकालाई छात्रावासमा राख्न केही व्यवहारिक कठिनाई देखिए पनि केही शैक्षिक संस्थाले उनीहरूलाई पनि पढाउने इच्छा व्यक्त गरेका छन्। अभिभावक राजी भएका खण्डमा 10 वर्ष मुनिका बालबालिकालाई समेत एसईको पूर्ण छात्रवृत्ति र छात्रावास सुविधा उपलब्ध गराउने तयारीमा महानगरपालिकाले अब कार्यक्रम तय गरेको हो। यस्तै प्रधानमन्त्री र सचिवालयको नाम दुरुपयोग गरी कर्मचारीलाई धम्क्याउने र गैर कानुनी दबाव सिर्जना गर्ने जो कोहीलाई कारवाही गर्ने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले निर्देशन दिएको छ। प्रधानमन्त्री कार्यालयका प्रवक्ता हेमराज आर्यालले एक विज्ञप्ति जारी गर्दै यस्तो निर्देशन दिएका हुन्। दैलेखको दुल्लु नगरपालिका 13 का वडा सचिव कमल भण्डारीलाई प्रकाश खड्का नाम गरेका व्यक्तिले फोन गरी प्रधानमन्त्री कार्यालयको नाम दुरुपयोग गर्दै धम्की दिएको अडियो रेकर्डप्रति ध्यान आकर्षण भएको अर्यालले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। कानुन र स्थापित प्रशासनिक प्रक्रिया अनुसार आफ्नो जिम्मेवारी पूरा गरिरहेका संयोजक र राष्ट्रसेवक कर्मचारीलाई पदीय मर्यादा विपरीत भएर त्रास सिर्जना गर्ने, अमर्यादित शब्द प्रहार गर्ने तथा धम्क्याउने यस्ता गतिविधि पूर्णतः निन्दनीय र अवश्य भएको प्रधानमन्त्री कार्यालयले जारी विज्ञप्तिमा भनेको छ। उक्त घटना पछिल्लो समय सार्वजनिक हुन साथ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले खड्कालाई तत्काल कानुनको दायरामा ल्याई आवश्यक कारवाही प्रक्रिया अगाडि बढाउन सम्बन्धित सुरक्षा एवं अनुशासन निकायका कडा निर्देशन समेत दिएको बुझिएको छ। प्रशासनिक प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यू सुशासन, विधिको शासन तथा राष्ट्रसेवा कर्मचारीको व्यावसायिक शिक्षा र सुरक्षा अनि उच्च मनोबलको पक्षमा दृढ हुनुहुन्छ। सुशासनको यो साझा अभियानमा उहाँ एकदमै अगाडि सरेर यस्ता प्रकारका सम्झौता नहुने र विधिको शासनलाई चुनौती दिने जो कोहीलाई पनि कानुन बमोजिम कडा कारवाही दिने प्रतिबद्धता कार्यालयले गर्दछ, विज्ञप्तिमा उल्लेख गरिएको छ। यदि कसैले पनि प्रधानमन्त्रीको नाम दुरुपयोग गरी फोन मार्फत वा भेटमा धम्की दिने, बार्गेनिङ गर्ने वा नाजायज दबाव सिर्जना गर्ने कार्य गरेमा त्यस्ता भरमा नपर्न सोको जानकारी तत्काल नजिकको सुरक्षा निकाय र प्रधानमन्त्री कार्यालयमा गराउन अपिल समेत गरिएको छ। कुनै पनि व्यक्तिले आफ्नो निजी स्वार्थप्रतिका लागि सम्माननीय प्रधानमन्त्री ज्यूको सचिवालयमा वा प्रधानमन्त्री वा मन्त्री परिषदको कार्यालयको नाममा फोन मार्फत र भेटमा समेत धाप धम्की र बार्गेनिङ अनि नाजायज दबाव सिर्जना गर्ने कार्य गरेमा त्यसमा भरोसा नगर्ने र सोको जानकारी तत्काल नजिकको सुरक्षा निकाय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा गराउन कार्यालयले सम्पूर्णमा हार्दिक अपिल गर्दछ, विज्ञप्तिमा भनिएको छ। साथै अगाडिका दिनमा हुन सक्ने यस्ता प्रकृतिका सम्भावित दुरुपयोग र भरमबाट बच्नका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय वा सचिवालयको नाम जोडेर आउने कुनै पनि शङ्कास्पद फोन सन्देश वा संवादलाई आधिकारिक माध्यमबाट अनिवार्य रूपमा प्रमाणीकरण गरेर मात्र काम कारबाही अगाडि बढाउन सम्पूर्ण सरकारी निकाय, स्थानीय तह र कर्मचारीमा विशेष आग्रह समेत गरेको बुझिएको हो। त्यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रदेश तथा जिल्ला तहका पदाधिकारी र सदस्यलाई श्रमदान, सङ्गठन विस्तार र जिम्मेवारीप्रति गम्भीर बन्न आग्रह गरेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले ठूलो जिम्मेवारीमा पुगेपछि काम देखिने कम हुने भए पनि दायित्व भने झन बढ्ने बताएका छन्। उनले भने प्रदेश तहका पदाधिकारीहरूले आफ्नो जिल्लामा मात्र सीमित नभई सबै जिल्लाहरूमा समान रूपमा हेर्नुपर्ने र जति ठुलो क्षेत्रमा जिम्मेवारी हुन्छ त्यति काम देखिँदैन, तर दायित्व भने धेरै हुन्छ। प्रदेशमा पुगेपछि एउटा जिल्लामा मात्र सीमित हुन पाइँदैन उनले भनेका छन्। पार्टीभित्र नेता र कार्यकर्ताहरूको विभाजन नभई सबै सदस्य सङ्गठनको समान हिस्सेदार भएको बताएका छन्। उनले फुटबल टोलीको उदाहरण दिँदै अध्यक्षले मात्र होइन सदस्यहरूले पनि गोल गर्न सक्ने भन्दै हरेक सदस्यहरूलाई काममा लाग्न पर्ने बताएका छन्। उनले थपे श्रम संस्कृति पार्टीलाई काम गर्ने पार्टी हो भनेर चिनाउनु पर्नेछ। प्रत्येक सदस्यले श्रमदान गर्नुपर्छ। एक्लै भए पनि बोट बिरुवा रोप्ने काम, सरसफाई गर्ने वा सामाजिक काम सुरु गर्नुपर्छ। हिजो म एक्लै अभियानमा थिएँ, आज हजारौं मानिस जोडिएका छन्। यो सफलता होइन, निरन्तरताको परिणाम हो उनले भनेका छन्। पार्टी निर्माणको चरणमा रहेको भन्दै सक्रिय सदस्यले मात्रै महाधिवेशनमा उम्मेदवारी दिन र मतदान गर्न पाउने व्यवस्था समेत गरिएको उनले बताएका छन्। महिलाले न्यूनतम 33% सहभागिता सुनिश्चित गर्नुपर्ने आवश्यकता रहेको बताउँदै उनले प्रदेश पदाधिकारीहरूलाई एक अर्कासँग नियमित सम्पर्कमा रहन, बैठक सञ्चालन गर्ने र सङ्गठनलाई लोकतान्त्रिक ढङ्गले अगाडि बढाउन समेत आग्रह गरेको बुझिएको छ। यस्तै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले वैदेशिक रोजगार र उच्च शिक्षाको नाममा ठगी गर्ने 95वटा शैक्षिक परामर्श केन्द्र कन्सल्टेन्सीमाथि एकैसाथ छापा मारेको छ। सोही क्रममा 69 जना सञ्चालकलाई प्रहरीले नियन्त्रणमा लिएको बुझिएको छ। विदेश पढ्न पठाइदिन्छु भन्दै नेपाली नागरिकलाई ठगी गरेको भन्दै उजुरी परेपछि प्रहरीले शुक्रबार उपत्यकाका विभिन्न स्थानमा रहेका कन्सल्टेन्सीहरूमाथि एकसाथ छापा मारेको थियो। प्रहरीका अनुसार कारबाहीमा परेका संस्थाहरूले शिक्षा ऐन 2028, शिक्षा नियमावली 2059 र शैक्षिक परामर्श सेवा तथा भाषा शिक्षण निर्देशन 2073मा उल्लेखित मापदण्डहरू पालना नगरेको पाइएको छ। उनीहरूले कन्सल्टेन्सी दर्ता नगरी र नवीकरण नगराई सञ्चालन गरेको तथा सरकारबाट इजाजत पत्र नलिई शैक्षिक परामर्श, भाषा शिक्षण र पूर्व तयारी कक्षाहरू सञ्चालन गर्नुका साथै उच्च शिक्षाका लागि विदेश पठाइदिने प्रलोभन देखाई नागरिकहरूलाई आर्थिक ठगी गरेको पाइएको छ। पक्राउ परेका 69 जना सञ्चालकहरूमाथि थप अनुसन्धान भइरहेको सूचना अधिकारी एवं प्रहरी उपरीक्षक रामेश्वर कार्कीले जानकारी दिएका छन्। साथै उनले यस्तै शैक्षिक परामर्श केन्द्रहरूबाट मात्र ठगी परेका पीडितहरूलाई यथाशीघ्र टेकु स्थित अपराध अनुसन्धान कार्यालयमा सम्पर्क राख्न अनुरोध समेत गरेको बुझिएको छ।